हाकिम साहेब, त्यसै गरी पूर्वाधार विकास कार्यालय खाँदबारीका हाम्रो हाकिम साहेब र यहाँ उपस्थित सुरक्षा निकायका साथीहरू र सहभागी सम्पूर्ण राजनैतिक दलका नेता साथीहरू र यहाँ उपस्थित सबै आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, यहाँहरू सबैमा म नमस्कार व्यक्त गर्न चाहन्छु। आजभन्दा 21 वर्ष अगाडि आजकै दिन माघ 14 गते यही घरमा त्यतिखेर चाहिँ एउटा त्रासदीपूर्ण भनौँ न घटना घटेको थियो र त्यो घटनामा यहीँ स्पोटमा 17 जना साथीहरू र त्यस पछाडि यही घटनासँग सम्बन्धित रहेर अरू 5 जना गरेर 22 जना भनेको थियो। पछि एकजना साथी चाहिँ जीवित हुनुहुँदो रहेछ र 21 जना साथीहरू यो घटनामा चाहिँ सँग सम्बन्धित साथीहरू चाहिँ ले यहाँ शहादत प्राप्त गर्नुभएको छ र उहाँहरू सबैप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। र अब यो काम हामीले चाहिँ शान्ति प्रक्रिया सुरु भइसके पछाडि 64 सालको संविधान सभाको पहिलो चुनाव भयो र अध्यक्ष प्रचण्डकै नेतृत्वमा सरकार बन्यो र त्यतिखेर अर्थमन्त्री डाक्टर बाबुराम भट्टराई हुनुहुन्थ्यो। उहाँलाई सङ्क्रान्तिमा ल्याएर हामीले चाहिँ यहाँ स्पोर्टमा होइन सङ्क्रान्तिबाटै शिलान्यास भन्ने टाइपले एउटा कार्यक्रम आयोजना गऱ्यौँ र त्यतिखेर राम्रै बजेट विनियोजित भएको थियो। तर अब त्यसलाई कार्यान्वयन गर्ने सवालमा त्यतिखेर अब हाम्रो पार्टीभित्रै एकरूपता कायम गर्न सकिएन, पार्टीभित्र विवाद भयो। त्यसपछि चाहिँ अब विभिन्न ढङ्गले चाहिँ यो कामहरू भनौँ न अलपत्र परे जस्तै परिस्थिति बन्यो र पछि कुनै न कुनै रूपले चाहिँ यसलाई अगाडि बढाउने कोसिस गरियो। पछि चाहिँ त्यतिखेर सुरुमा मैले यो धनकुटाको उसमा के अरे हत्याकाण्ड हो, धनकुटाको पहिला हत्या भयो खोकु छिन्ताङ हो, त्यहाँनिर चाहिँ त्यतिखेरको छिन्ताङ काण्डका शहीदहरूको स्मारकहरू देखेको थिएँ र त्यही अनुसार चाहिँ यहाँ बनाउने भनेर सुरु गरिएको थियो।
सरी, खोको चिन्ता
यो जग्गा लिने, यसैलाई एउटा सङ्ग्रहालयको रूपमा चाहिँ व्यवस्थित गर्ने भन्ने हिसाबले अब सोच बनाइयो। पछि चाहिँ अब एकरूपतामा जान नसकेपछि अब साथीहरूले कोसिस गर्नुभयो, यसको नाममा झन्डै 36 रोपनी जति जग्गा प्राप्त भएको छ बगाले चाहिँ शहीद स्मृति केन्द्रको नाममा। त्यस पछाडि चाहिँ यहाँ शहादत प्राप्त गर्ने शहीदहरूको चाहिँ अर्धकतको शालिगहरू पनि चाहिँ ल्याएर राख्ने काम भएको छ। तर यसलाई व्यवस्थित गर्न हामीले सकिराखेको थिएनौँ र अब यो अहिले आएर चाहिँ प्रदेश सरकारले 20 लाख रुपियाँ अघिल्लो वर्ष यहाँ विनियोजित गरेको छ र त्यस पछाडि चाहिँ हाम्रो यहाँ यही घरधनी आमाको नाम के अरे
फुर्बा खान्डु
फुर्बा खान्डु शेर्पा र उहाँको छोरा पेमा शेर्पाले संयुक्त रूपमा चाहिँ 1.5 रोपनी जग्गा यो प्रतिष्ठानलाई चाहिँ हस्तान्तरण गर्ने र यहाँनिर चाहिँ पार्क बनाउनको लागि सहमति प्रदान गर्नुभएको छ।
पेमा
यसको लागि म उहाँकै छोरा पनि यहाँ शहीद भन्नुभएको छ। अहिले म यसको पृष्ठभूमिको बारेमा पनि अलिकति बताउँला र यो जग्गा उपलब्ध गराएर यो एउटा महान कार्यको थालनी गर्न प्रेरित गर्नुहुने आमा खान्डु शेर्पा र छोरा पेम्बा शेर्पालाई विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसको लागि पहल गर्ने यहाँ हाम्रो पार्टीका नेता चुडामणि बराल, यस वडाका वडा अध्यक्ष, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष लगायतका सबै साथीहरूलाई पनि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अब अहिले चाहिँ यसलाई पालिका अध्यक्षज्यूले भन्नुभयो पार्कसँगै यसलाई अलिकति एकीकृत रूपमा चाहिँ यो पर्यटकीय गन्तव्यहरू चाहिँ किटान गरौँ र त्यसलाई व्यवस्थित गरौँ भन्ने हिसाबले उहाँले अहिले आउँदाखेरि चाहिँ तपाईँको बगाले शहीद स्मृति पार्कदेखि झाँक्री गुफा एउटा निकै राम्रो उहाँले थालनी गरेर निकै राम्रो एउटा पर्यटकीय गन्तव्य भएको छ। त्यस पछाडि जुरे डाँडा, सोगुवा, देउराली हुँदै गुफा पोखरीसम्मको चाहिँ पैदल मार्ग या चाहिँ यी विभिन्न ठाउँहरूलाई व्यवस्थित गर्न सक्यौँ भने एकीकृत हिसाबले चाहिँ हामी यो पालिकाको पनि र तेह्रथुम जिल्लाको पर्यटकीय चाहिँ गतिविधिलाई अगाडि बढाउन सहज हुन्छ र यसलाई संयुक्त रूपमा गरौँ भन्ने उहाँको प्रस्ताव आयो र यसलाई मैले चाहिँ राम्रो प्रस्तावको रूपमा लिएको छु र यसको लागि चाहिँ यो एकीकृत अवधारणा ल्याउनु भएकोमा पालिका अध्यक्ष दिलकुमार पाइमलाई धन्यवाद दिन चाहन्छु र हामीले संयुक्त रूपमा यो पार्क प्लस चाहिँ यो एउटा पद्य के भन्छ पैदल मार्गको चाहिँ आज शिलान्यास गर्ने जुन अवसर चाहिँ प्राप्त भएको छ, यसको लागि म खुसी व्यक्त गर्न चाहन्छु।
पदमार्ग।
अब 2058 साल माघ 14 गते 10 गते चाहिँ यो उसको गोपेटारमा त्यतिखेर चाहिँ प्रहरी चौकी थियो, त्यो कब्जा गर्ने भनेर पार्टीले एउटा चाहिँ आयो के भन्छ योजना बनायो र त्यो योजना अन्तर्गत त्यसको व्यवस्थापकीय जिम्मा चाहिँ तेह्रथुम जिल्लाको रह्यो। र अब हाम्रै चाहिँ यो युवाको पुछार ढोडेनीमा त्यसको अन्तिम प्लानिङ भयो र त्यतिखेर पिनासीमा चाहिँ ऊ लाग्थ्यो, नाउ लाग्थ्यो र नाउबाट तरेर त्यहाँ बेलुकी जाने र कब्जा गरेर अनि यहीँ फर्केर अनि त्यस पछाडि चाहिँ अब अगाडि बढ्ने भन्ने एउटा प्लानिङ भयो। र त्यो अन्तर्गत चाहिँ 10 गते राति त्यहाँ हमला भयो, त्यो चाहिँ सफल हुन सकेन र फर्केर आउने सन्दर्भमा अब त्यही ढोडेनीमा आउँदा ओर्दा 12, 1, 2 बजिसकेको थियो। त्यसपछि चाहिँ अब मेन फोर्स चाहिँ अगाडि बढ्यो, 11 जना साथीहरू घाइते हुनुहुन्थ्यो। अनि त्यतिखेरको नेता हुनुहुन्थ्यो अहिले ध्रुव पराजुली भन्ने सिन्धुपाल्चोकको यो हाम्रो क्षेत्रको इन्चार्ज, र अर्को चाहिँ अहिले सूर्य सुवेदी पथिक भन्ने हुनुहुन्छ चाहिँ केन्द्रीय सदस्य नै, अहिले चाहिँ पहिला गृहमन्त्रीको राजनीतिक सल्लाहकार, उहाँहरू चाहिँ यो जिल्लाको इन्चार्ज हुनुहुन्थ्यो। अनि त्यस पछाडि यसलाई तिनवटा जिल्लाको एउटा जिल्ला थियो, यसको चाहिँ यो तेह्रथुमलाई एउटा एरिया कमिटी मान्या थियो र त्यसको इन्चार्ज चाहिँ दिनेश शर्मा सागर हुनुहुन्थ्यो र यो आठराई क्षेत्रको चाहिँ लक्ष्मी मुडरी हुनुहुन्थ्यो। अनि पछि हिँड्ने बेला उहाँले अब म यहाँ लोकल पनि भएँ, त्यहाँ त्यतिखेर मलाई याद छ ऊ हाम्रो ध्रुव पराजुली र हाम्रो चाहिँ सूर्य सुवेदी पथिकले ल है अब यो घाइते साथीहरूको तपाईँहरूको जिम्मा भनेर उहाँहरू लाग्नुभयो। 10-11 जना त्यतिखेरसम्म हेलिकप्टर चाहिँ घुम्न सुरु गरिसकेको थियो। अनि पछाडि हामीले चाहिँ त्यहाँ अब छरेर राखौँ भनेर अब होइन एकीकृत हिसाबले नै साथीहरूलाई उपचार गर्नुपर्छ भन्ने दुई मत भयो। त्यस्तै हुँदाहुँदै अब हामीले 11 गतेको त्यो दिन त्यत्तिकै बितिहाल्यो ढोड्यानीमै। अनि 12, 13 गते त्यतै छाते युवा पुछार छाते ढुङ्गातिर उपचार गर्दै रह्यौँ। 13 गतेसम्म पुग्दाखेरि मेन मेन नाकामा त्यतिखेर चाहिँ अब सुरक्षा कर्मीहरूको चाहिँ उपस्थिति भयो। लुम्बिनी पुल, त्यस पछाडि चाहिँ उप्रेती पुल, होइन सिटौला पुल, मेन नाकाहरू सबै चाहिँ कभर गरिसकेका थियो। अनि 13 गते बेलुकी चाहिँ सल्लाह गऱ्यौँ, हामी अर्चलेमा थियौँ त्यतिखेर राजेन्द्र सङ्ग्रौलाकोमा। अनि ल अब हाम्पाङ कटाउँ आज राति भन्ने सल्लाह भयो। अब छाते ढुङ्गाबाट हाम्पाङ कटाउने सल्लाह भयो। त्यस पछाडि चाहिँ खानासाना खाएर 5 बजे हिँड्यो त्यहाँबाट। अनि अब यहाँ केलिङ ल्याइसक्दा पनि मेरो मत चाहिँ त्यतिखेर होइन साथीहरूलाई यतै छरौँ, छरेर चाहिँ विभिन्न आफ्नो परिवारहरू या अब अरू जिम्मा लगाउँ भन्ने थियो। अझ मैले चाहिँ त्यो हाम्रो अग्नि भनिन्थ्यो नाम पदम तिमसिना, उहाँको परिवार अनिरुद्ध सरहरूलाई त्यतिखेर भने पनि यतै राखौँ भन्ने भयो। पछि होइन सबै उतै कटाउँ ढुक्क हुन्छ भन्ने भयो, जङ्गल पसिन्छ त्यसो भएपछि उता कटिन्छ भन्ने भएपछि अनि हामी त्यहाँबाट हिँड्यो। अब हाम्रो बलिराज हुनुहुन्थ्यो बाटो देखाउने, अनि उहाँले बाटो छान्दै ल्याउँदाखेरि ठ्याक्कै यो घरको परतिर त्यो अलैँची बारीमा आएपछि एकजना खाङ्री भन्ने साथीलाई बोकेको स्ट्रेचर भाँचियो। त्यतिखेर बिहानको 5 बजेको थियो। त्यो स्ट्रेचर बनाएर हिँडाउने कसैको साहस थिएन क्या, सबै गलेर थाकेर चिसो मागको। अनि त्यो दिन रात सबै भएपछि अब ल जे हुन्छ यहीँ बस्ने, छपक्क बसौँ, भोलि साँझ परेपछि हिँडौँ भन्ने सल्लाह भयो। अनि यहाँ बसियो, बिहानसम्म त धेरै थाहा थिएन, आमा घाँस काट्न जानुभएको थियो क्या, अहिले जस्तै अलि त्यतिखेर बलियो हुनुहुन्थ्यो। अनि त्यस पछाडि उहाँको जुन शहीद भयो छोरो, त्यो चाहिँ धेरै बाटो थियो, चलाखै थियो। अनि बिहान त्यहाँ अहिले पनि सम्झिन्छु म, यो तल्लोपट्टिको घर त्यो सानो उसमा चाहिँ यो महिला बहिनीहरू हुनुहुन्थ्यो, हाम्रो इन्द्र हिमसङको बहिनी दिलु लगायतका, उहाँहरूले मकै पिनेर अनि फँसीमा भात पकाउनु भयो। अनि 12-1 बजे खायौँ हामीले, खाना खायौँ। अनि 4 बजेतिर उहाँको छोरा शहीद हुनेको नाम त के भयो आमा? पासाङ। पासाङ चाहिँ को साथीले फेरि जुत्ता किन्न पठाउनु भएछ, अनि ऊ हतार हतार आइपुग्यो, लु सङ्क्रान्तिमा सेना आयो भनेर। अनि त्यो भनेपछि दिनेश शर्मा, लक्ष्मी मुडरी र म त्यो तल्लोपट्टिको कोठामा बसेर अब के गर्ने भनेर सल्लाह गर्दै थियौँ। बाहिर साथीहरू कुद्न थाले यताउति, अनि के भयो भनेर म यसो फुत्त निस्केर हेर्दा अनि फायरिङ सुरु भयो। त्यस पछाडि म त्यहाँबाट उता लागेँ, परतिर त्यो अलैँची बारीमा जाँदा बलिराजहरू यसो पन्साउँदै थिए क्या, त्यो अलैँची बलिराज अनि सुशीला कन्दङमा, पछि सुशीला घाइते हुनुभएछ। अनि म चाहिँ बाटै बाटो परतिर गएर डाँडै डाँडा म उँधो त्यो खरबारी नै खरबारी, त्यस पछाडि म भागेँ। पछि चाहिँ हाम्रो सूर्य इदिङ्गो पनि त्यहीँ हुनुहुन्थ्यो, कहाँ हुनुहुन्छ सूर्य इदिङ्गो, उहाँहरू चाहिँ उँभो लाग्नु भएछ, मास्लो घर तल्लो घर। अनि त्यस पछाडि त्यो हाम्रो रामबानिया
परतिर
4 बजेतिर ठ्याक्कै बलिराज र म चाहिँ त्यहाँ तातो पानी खान कि धेरै चिसो थियो, यस्तो तातो थिएन त्यतिखेर, यति जलवायु प्रदूषणको कारण पनि यति धेरै चाहिँ तातो थिएन लेक, धेरै चिसो थियो। अनि उहाँ र म त्यहाँ गयौँ, उहाँ चाहिँ त्यो कुन स्कुलमा पढाउनुहुन्थ्यो, अनि उहाँले अलिअलि यता थाहा चाहिँ पाएको रहेछ, फेरि यता मान्छेहरू आएको छन् भनेर, अनि उहाँले पनि शङ्का व्यक्त गर्दै हुनुहुन्थ्यो। अब पछि फेरि यहाँ चाहिँ भनौँ न फायरिङ सुरु हुने बेला उहाँ पनि यहीँ आइपुग्नु भएको रहेछ, रामबानिया दाजुभाइ नै होइन।
दाजुभाइ नि, दाजुभाइ
हामी त्यहाँ गएर ए त्यसरी चाहिँ हो।
हो, ए हो हो।
परै हो भाइ त। भाइ त घरै बाख्रा उल्दै गरे बेला।
अनि त्यसरी भयो। त्यतिखेर जम्मा यो दुईवटा घरमा गरेर 61 जना साथीहरू थियौँ हामी, 61 जना। त्यसमा चाहिँ 40 जना बचे, 21 जना साथीहरू शहीद हुनुभयो होइन। त्यसमध्ये चाहिँ अब धेरै साथीहरू अहिले चाहिँ त्यतिखेर क्याम्पसको सभापति थियो हाम्रो प्रकाश गौतम, अरू साथीहरू थुप्रै त्यहाँबाट उ भएपछि अनि त्यतिखेर एकचोटि जिल्ला चाहिँ छेदविच्छेदै भएको थियो पार्टी चाहिँ हाम्रो। अब पछि सँगालिँदै सँगालिँदै यो अवस्थामा आयो। र मैले शान्ति प्रक्रिया आएपछि प्रचण्डलाई पहिलोचोटि भेट्दा पनि भने बगाले जस्तो दोरम्बा हत्याकाण्ड त्यहाँ कति 12-14 जनाको सादात भयो, तर त्यो अहिले चाहिँ राष्ट्रिय रूपमा चर्चित छ। त्यहाँ चाहिँ विभिन्न हिसाबले चाहिँ पार्कहरू उद्यानहरू बनेका छन्, देशका थुप्रै ठाउँमा छन्। तर हामीले त्यतिखेर बगाले काण्ड यो सङ्कटकाल लागेको सबभन्दा लागेपछिको पहिलो ठुलो घटना हो क्या। फागुन 28 के अरे माघ सरी ऊ मङ्सिर 28 गते सङ्कटकाल लाग्यो, ए मङ्सिर 11 गते सङ्कटकाल लाग्यो, 28 गते त्यतिखेरको जिल्ला सचिव हुनुहुन्थ्यो विमल विराम, उहाँको हत्या भयो ओयाकजुङमा।
मङ्सिर 11 देखि मङ्सिर 11।
त्यो पनि सबभन्दा ठुलो नेता तेह्रथुममै चाहिँ हत्या भएको थियो। र पछाडि चाहिँ सबभन्दा ठुलो काण्ड यही थियो। त्यसलाई राष्ट्रिय रूपमा त्यतिखेर अब पार्टीमा अब हाम्रो चाहिँ अब पहुँच नहुँदाखेरि यो चाहिँ स्थापित हुन सकेन। अहिले जसरी यस्ता घटनाहरू घटेका ठाउँहरू चाहिँ एउटा राम्रो गन्तव्य भएका छन्, पर्यटकीय गन्तव्य भएका छन्, पार्टीले चाहिँ त्यसलाई चाहिँ व्यवस्थित गरेको छ, त्यो हिसाबले जान सकेन। त्यो मत राख्दै रहियो, अब हाम्रो ठाउँबाट पनि कोसिस गर्दै रहियो, अब यो गर्न सकिराखिएको थिएन। र अब यसपटक मैले के भने एकजना मन्जु सापकोटा भन्ने उहाँहरू आमा छोरी आउनुभएछ, उहाँको प्रदीप सापकोटा भन्ने दाजु यहाँ पर्नुभयो विद्यार्थी, म यहाँको अध्यक्ष थिएँ, सङ्घ सभाको सचिव थिएँ, तिनी यहीँ घटनामा परे। पछि उनको बुवा पनि शहीद हुनुभयो, दिदी पनि, एउटै परिवारबाट 3 जना। अनि तिनी आमा छोरी यो शान्ति प्रक्रिया आएपछि यहाँ घटनास्थलमा हेर्न आउँदा त अब एउटा सामान्य च्यान पनि व्यवस्थित गर्न सकेका छैन क्या। हाम्रो हालत चाहिँ त्यस्तो भयो यहाँको। भनेको त्यस्ता धेरै साथीहरू, कोही ताप्लेजुङका, कोही पाँचथरका, कोही झापाका साथीहरू यहाँ पर्नुभयो। अब घटना घटेको ठाउँ भनेर परिवारका मान्छे हेर्न आउँदाखेरि चाहिँ अब छैन, अब मकै फलिरहेछ, तोरी फुलिराखेको स्थिति छ, विभिन्न छ ठाउँमा साथीहरू चाहिँ राखेको रहेछ। र अब यो अहिले आउँदाखेरि चाहिँ मैले साथीहरूलाई त्यही भने, सायद इस्टिमेट पनि त्यही गर्नुभयो होला, त्यो छ ठाउँमा चाहिँ कम्तीमा हाम्रोमा भन्छौँ नि त, हाम्रो कल्चरमा कपुरथान, त्यो टाइपले चाहिँ त्यो छ ठाउँ चाहिँ त्यसरी बनाऊँ र यो पार्कलाई व्यवस्थित गरौँ भनेर हामीले सल्लाह गरेका छौँ। र अब यो सँगै चाहिँ अस्ति मैले चुनावको क्रममा यहाँ आउँदाखेरि भनेको थिएँ, यो चाहिँ बगाले गाउँलाई र त्यस पछाडि यो सिर्जुङको सेखिम्बा र पौठाको भस्मे भन्ने गाउँ छन्, यिनीहरूलाई चाहिँ एउटा नमुना गाउँ बनाउनको लागि म प्रयत्न गर्छु भनेको थिएँ। यसपटक फेरि मन्त्रालय पनि मेरो भागमा त्यस्तै नै आइपऱ्यो। यो मन्त्रालयले काम पनि सडक, अब झोलुङ्गे पुल, पुलहरू, त्यस पछाडि भवनहरू अनि पार्कहरू, त्यस पछाडि चाहिँ लगायत यही मन्त्रालयले काम गर्ने रहेछ। एउटा राम्रो चाहिँ अब पक्ष बनाउन होइन अहिले संयोगले। अनि यो नमुना गाउँहरू सन्दर्भमा पनि अघिल्लो सरकारले चाहिँ स्मार्ट सिटी बनाउने भनेर 5 ठाउँमा चाहिँ उ गरेर रहेछ, एलोकेट गरेर त्यसको चाहिँ डिटेल सर्वेहरू चाहिँ गरेको छ। तर मैले चाहिँ त्यसलाई हाम्रो सचिवज्यू र त्यहाँ महाशाखाका साथीहरूसँग छलफल गर्दा अहिले हाम्रो चेतना, हाम्रो अवस्था तत्कालै स्मार्ट सिटीमा जाने भन्दा पनि अलिकति चाहिँ नमुना बस्तीहरूलाई, नमुना चाहिँ ग्रामीण बस्तीहरू विकास गरेर जाने खालको हाम्रो चेतना हो भन्दाखेरि हाम्रो बिचमा करिब करिब एकमत भएको छ। त्यसो गर्दाखेरि हामीले यसलाई नमुना गाउँ बनाउनको लागि के गर्न सकिन्छ अब अलिकति छलफल गर्छौँ। अब कति घर छ यहाँ, 100 घर पनि छैन नि होइन अध्यक्ष, 50 घर 42 घर जति छ। अब त्यो सँगै यसलाई चाहिँ एउटा पर्यटकीय गन्तव्य बनाउने हिसाबले चाहिँ अब पछिसम्म जाँदाखेरि यसलाई चाहिँ एउटा राम्रो पर्यटकीय गन्तव्य यसलाई, अनि अहिले माथि डाँडामा साथीहरूले जुन सामुदायिक वनको चाहिँ जग्गा ल्याएर त्यसलाई पार्क बनाउने भनेर स्ट्याचुहरू त्यहाँ राख्नुभएको छ, त्यसलाई झाँक्री गुफासहित समेटेर यसलाई एकीकृत विकास गर्न सक्यौँ भने अनि पछि शोभा देउराली हुँदै यो चाहिँ
गुफासम्म।
हजुर जुरे डाँडा अब गुफासम्म जान सक्यौँ भने यो एउटा राम्रो गन्तव्य हुन्छ। एउटा प्याकेज अहिले तुरुन्तै त हामी के भने पछि बाटोहरू बन्ला, हामी विभिन्न ठाउँमा पर्यटकीय ठाउँमा घुम्न जाँदा जस्तो दार्जिलिङ गयो भने कति प्याकेज लिने भन्छ क्या, 5 ठाउँ घुम्ने भने त्यही अनुसारको रेट छ, 10 ठाउँ घुम्ने भने त्यही अनुसारको रेट छ, त्यस पछाडि एक दिनभरि घुम्ने हो भने त्यही अनुसारको चाहिँ ठाउँहरू र रेट छ। अनि त्यस पछाडि पहिला हामी एउटा शान्ति समिति जिल्लाको भ्रमणमा गएको थियौँ। यहाँको पहिलाको हाम्रो सांसद तेजमान कन्दङबा, अहिलेको पल्लो सांसद हाम्रो किशोर दुलाल, काङ्ग्रेसका नेता गोविन्द ढुङ्गाना सहित हामी चाहिँ 12-15 जनाको टोली गएको थियौँ यो महाकाली। अनि त्यतिखेरै नैनीताल गयौँ हामी, त्यहाँ पनि त्यस्तै छ हेर्नुहोस्, त्यो नैनीतालमा पनि कति प्याकेज लिने, गाडीवालाले पनि त्यही प्याकेज अनुसार चाहिँ डिल गर्छ, अनि सबै त्यो खालको छ। त्यो हिसाबले अहिले अब हामी त प्रारम्भिक चरणमै छौँ।
तर पछि जाँदा यसलाई एउटा प्याकेजको रूपमा पनि लान सकिन्छ। र अब प्रदेश सरकार पर्यटन मन्त्रालयको तर्फबाट चाहिँ अहिले जुन यो बजेट विनियोजित भएको छ यो आफैमा पर्याप्त त छैन, तर यसपटक हामीले सुरु गर्न सक्यौँ भने यो एउटा राम्रो गन्तव्य बनाउन सक्छौँ। अझ मैले सोचेको मेरो आफ्नो सपना चाहिँ के भने यसलाई एउटा जनयुद्ध सङ्ग्रहालयको रूपमा चाहिँ अहिले यो घर अहिले जस्तो हाम्रो त्यतिखेर गोली लागेर चाहिँ त्यो उछिटिएको बार्दलीहरू पनि अहिले चाहिँ बनेको छैन क्या, त्यो एउटा राम्रो पाटो। पछिसम्म यो चाहिँ म चाइना भिजिट जाँदाखेरि माओले प्रयोग गरेका चिजहरू पनि अहिले जस्ताको तस्तै छन्। युद्धमा जे भयो जे जे प्रयोग गरे ती सबै चिज राखेको छ क्या, तर उनीहरू चाहिँ विकसित भए, त्यसलाई संरक्षण गर्न सके। अब हामी कति गर्न सक्छौँ होइन, अब यो परिवारसँग पनि हामी छलफल गरौँ, यसलाई यही रूपमा चाहिँ राखेर उहाँहरूलाई वैकल्पिक राम्रो घर बनाइदिन सक्यौँ भने नि त्यो पनि हुन्छ। हुन त उहाँहरूले अहिले सुरुमा घर मर्मत गर्ने भन्नुभएको रहेछ, तर यो घरलाई यत्तिकै गर्दै योभन्दा सुविधा सम्पन्न राम्रो घर हामीले बनाइदिन सक्यौँ भने त यो घर उहाँहरूलाई छोड्न समस्या हुँदैन। यसरी हामी के गर्न सकिन्छ यसमा थप सल्लाह गरौँ। र अब आज संयोगले फेरि 21 वर्ष पछाडि अघि आउँदाखेरि म सम्झिँदै पनि आएँ, 21 वर्ष अगाडि चाहिँ अब साथीहरूसँगै गएको भए त गइहालिन्थ्यो होइन। अब आज यो साथीहरूकै सम्झनामा जुन यो चाहिँ शिलान्यास गर्ने अवसर प्राप्त भयो, अब एउटा चाहिँ प्रदेशको मन्त्रीको रूपमा अब यसलाई म यो साथीहरूको चाहिँ बलिदान समेतलाई मध्यनजर गर्दै यो ठाउँको, यो वडाको, यो चाहिँ पालिका र यो जिल्लाको विकासको लागि पनि इमान्दारीपूर्वक आफ्नो भूमिका निर्वाह गर्नेछु। र अब विभागीय हिसाबले पनि प्रदेश सरकारको एउटा महत्त्वपूर्ण अब विभागीय मन्त्रालय यो क्षेत्रले, यो तेह्रथुमले र अब हिजो यहाँ घटना घटेकोले यो बगाले गाउँले पनि प्राप्त गरेको छ। त्यो समयलाई म कति पनि खेर नफालिकन यो जिल्लाको, यो चाहिँ क्षेत्रको, यी वडाहरूको, यो बगाले गाउँको पनि हितमा चाहिँ सदुपयोग गर्ने तपाईँहरूसँग प्रतिबद्धता जारी गर्छु। त्यसै गरी प्रदेशका 14 जिल्लामा फेरि हामीले समान ढङ्गले गतिविधिहरू अगाडि बढाउनुपर्छ, त्यतातिर लागि पर्नेछु। मैले यो बगाले चाहिँ शिलान्यासको सन्दर्भमा यति नै बोलेँ। र अब बाँकी कुरा हाम्रो मन्त्रालयको सचिवज्यू र हाम्रो चाहिँ कार्यालय प्रमुखहरूसहित हामी अस्तिको दिन सिद्धुवा शुक्रबारे सडकको अनुगमन गऱ्यौँ। त्यसपछि बेलुकी आएर म्याङलुङ बस्यौँ र हिजो हामी जिरीखिम्तीबाट हिजो दिनभरिमा झन्डै 10वटा जति कार्यक्रम सम्पन्न भएछ, त्यो सकेर आज हामी यहाँ आइपुग्यौँ। र यसको मुख्य उद्देश्य के थियो भने उहाँहरूलाई चाहिँ टेक्निकल हिसाबले त उहाँहरूले आफ्नो ढङ्गले हेर्नुहुन्छ, तर चाहिँ फिल्ड पनि एकचोटि हेरौँ, हाम्रो अवस्था चाहिँ देखाउँ भनेर उहाँहरूलाई मैले चाहिँ अनुरोध गरेँ र सचिवज्यूहरूले पनि सहजै स्वीकारेर यहाँ आउनुभयो। यसको लागि उहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु। र अब अस्ति प्रदेश सरकारले, अघिल्लो प्रदेश सरकारले 24वटा चाहिँ प्रायोरिटीको आयोजनाहरू छानेको रहेछ सडक सम्बन्धी, तर 24वटामा हाम्रो जिल्लाको चाहिँ एउटा पनि परेन छ क्या। 14 जिल्लाबाट अब 13 जिल्लाका त्यहाँ सडकहरू समावेश छन्। अनि मैले तेह्रथुमको पनि पक्कै एउटा त होला भनेर सचिवज्यूले सबै 24वटै चाहिँ हेऱ्यौँ उहाँ र म भएर, अनि तेह्रथुमको एउटै पनि रहेनछ। अनि पछि त्यो यो चाहिँ के भन्छ कार्य क्षेत्र निर्धारण गर्ने सन्दर्भमा कतिपय ठाउँमा हाम्रो जिल्लै छुट्या छ भनेर सचिवज्यूले मलाई जानकारी गराउनु भयो क्या, 13 जिल्ला मात्रै छ भनेर पनि। अब यो हेर्दाखेरि चाहिँ हामीले विगतमा अलिकति हामी पछि पऱ्यौँ भन्ने जुन महसुस गरेका थियौँ त्यो चाहिँ साँच्ची नै अब अहिले आएर व्यवहारिक हिसाबले हेर्दाखेरि पनि हामी पछि परेकै महसुस हुन्छ। अब एउटा राम्रो यो तपाईँहरू स्थानीय निकायको चुनाव सम्पन्न भए पछाडि अब यहाँबाट पालिका अध्यक्ष उपाध्यक्षहरूसहित हामी डेलिगेसन गयौँ त्यतिखेर। अनि त्यस पछाडि चाहिँ त्यहाँ मुख्यमन्त्री र अर्थमन्त्री सहितको चाहिँ पहलमा यहाँ यो 4.5 करोड विनियोजित भएर यो पहिलाको र्यापको बाटोको डिटेल सर्वे भएको थियो र अहिले चाहिँ सङ्क्रान्तिबाट खोङ्रिङ खोलासम्मको 10.5 किलोमिटरको चाहिँ अब 67 करोडको टेन्डर अस्ति बुधबार हाम्रो कार्यालय प्रमुखले चाहिँ अब यो तयारी छ के गरौँ सर भन्दै हुन्थ्यो, जिल्ला जानु अगाडि निकाल्नुहोस् है भनेको थिएँ मैले। अस्ति बुधबार उहाँले चाहिँ त्यो 67 करोडको टेन्डर निकाल्नु भएको छ। यो चाहिँ सङ्क्रान्तिदेखि पर खुङ्रिङ खोलासम्म हो, 10.5 किलोमिटर। र अब उताबाट चाहिँ भण्डारी डाँडासम्म कि सेल्फी डाँडा, भण्डारी डाँडासम्म फेरि पर शेर्माबाट चाहिँ त्यो स्तर उन्नतिकै काम हुँदै आएको छ र बाँकी 17 किलोमिटर रहन्छ र त्यो 17 किलोमिटरलाई हामीले यही वर्षभित्र सम्पन्न गर्नुपर्छ भनेर हामी सल्लाह गर्दै आयौँ। र त्यस पछाडि पहिला चाहिँ यो तल चाहिँ मङ्सारी थोक्लुङ फेदाप सडक हाम्रो सशर्त अनुदानमा चाहिँ त्यो चाहिँ सूचीकृत रहेछ। गत वर्ष चाहिँ त्यो हटेर अहिले हाम्रो त्यहाँ रेडबुकबाट त्यो आयोजना पनि हटेको छ। तर त्यो हामीले चाहिँ हाम्रो प्रायोरिटीको आयोजनाभित्र राख्नुपर्छ। दुई जिल्लाको सदरमुकाम जोड्न सबैभन्दा छोटो बाटो त्यो हो भनेर उहाँहरूसँग मैले सल्लाह गरिराखेको छु दोस्रो। र अब तेस्रो चाहिँ अब अलिकति पल्लो क्षेत्र हो, यो क्षेत्र पल्लो पालिकाको यो सिमरा गुफा सडक अनि जिरीखिम्ती मोराङ सम्दु सडक, अब यो तिनवटा सडक र यो तल शहीद मार्ग भनेर हामीले पहिला परबाट सुरु गरेर यता चाहिँ तपाईँको लुम्बिनी पुल भनेका थियौँ। अब अहिले चाहिँ यो सुके पोखरीबाट युवा हुँदै भानु जाने जुन बाटो छ त्योसम्म जोड्यो भने लक्ष्मी चोक भन्छ त्यसलाई, हो त्यो लक्ष्मी चोकसम्म त्यसको स्तर उन्नति गर्न सक्यौँ भने त्यो चाहिँ यो चारवटा बाटाहरूलाई बहुवर्षीय चाहिँ भनौँ न अब कार्यक्रम अन्तर्गत अगाडि बढाउने र अरू सानातिना आयोजनाहरू त हामीसँग भइ नै रहन्छन्। त्योसँगै खानेपानी, सिँचाइ र अब पर्यटनसँग सम्बन्धित पनि अब एउटै क्याबिनेटमा भइसके पछाडि अरू मन्त्रीज्यूहरूसँग पनि छलफल हुन्छ र त्यस पछाडि सहकार्य हुन्छ। हाम्रो संयोग पनि हाम्रो छिमेकी मन्त्री तिलकुमार मेन्याङ्बो दाई र मेरो एउटै बिल्डिङमा छ दुइटै कार्यालय, अनि हामी दुई तिन राउन्ड त बैठकै बसिसक्यौँ, उहाँको सचिव र हाम्रो सचिवसहित हामी चारजना एकीकृत हिसाबले कसरी लान सकिन्छ भनेर हामी छलफल गरिराखेको छौँ। अब पर्यटन मन्त्रालयको मन्त्री हाम्रो जीवन आचार्यजी पनि कोसँग पनि हामीले प्रारम्भिक छलफल गरेको छौँ। अब यो एउटा पहाडी जिल्ला हो र यहाँ पर्यटनको सम्भावना छ, यसलाई चाहिँ अब कसरी अगाडि बढाउन सकिन्छ भनेर दुईटै मन्त्रालयको चाहिँ कामहरूलाई एकीकृत ढङ्गले अगाडि बढाउँ भन्ने हिसाबले हामीले छलफल गरेका छौँ। र अरू मन्त्रीज्यूहरूसँग पनि, मुख्यमन्त्रीज्यूसँग पनि हामी चाहिँ प्रारम्भिक छलफलको क्रममा छौँ र अब केही दिन पछाडि हामी अर्धवार्षिक समीक्षा गर्छौँ र त्यस पछाडि चाहिँ अलिकति हामी कार्यक्रम बनाउँछौँ यो जिल्लाको सन्दर्भमा, यो चाहिँ पालिकाको सन्दर्भमा र यो वडाको सन्दर्भमा पनि। अस्ति छत्तर आउँदा पनि साथीहरूको भनाइ त्यही थियो।